नमस्कार सबैलाई। आजभोलि सबै मान्छेलाई कोरोना भाइरसको कुरा सुन्नुभयो अनि धेरै मान्छे आँटिनुहुन्छ। तर कोरोना भाइरस के हो? यो चाहिँ भाइरस अहिले संसारभरि अलिकति फैलिँदै जान्छ, तर यो हामीलाई थाहा छ यो भाइरसले 80% मान्छेलाई अलिकति हल्का रोग मात्रै हुन्छ, रोग खोकी जस्तै। तर जब मान्छेको उमेर अलिकति बढी छ कि अर्को समस्या छ भने कहिलेकाहीँ अलिकति बढी असर हुन सक्छ। त्यसकारण हामी सबै मान्छेलाई ठिक सुझाव, ठिक सल्लाह दिन मन लाग्छ। जब तपाईँलाई रुगा खोकी ज्वरो छ भने धेरै मान्छेलाई यो साधारण भाइरस हुन्छ, साधारण रुगा हुन्छ कि साधारण फ्लू पनि हुन सक्छ। कोही मान्छेलाई यो भाइरस हुन सक्छ, तर यसको लागि छिटो हस्पिटलमा आउन पर्दैन। यदि सबै रुगा खोकी लागेको मान्छेलाई हस्पिटलमा आउँछ भने अर्को वृद्ध मान्छेलाई अलिकति समस्या हुन सक्छ। त्यसकारण हाम्रो सल्लाह यही हो, यदि रुगा खोकी लागेको छ कि ज्वरो आउँछ भने घरमा बस्नुहोस्, सिटामोल, प्यारासिटामोल खानुहोस्, पानी प्रशस्त खानुहोस्, अर्को मान्छेलाई नसरोस्। यदि तपाईँलाई यो खोकी अलिकति बढी भयो कि सास फेर्न गाह्रो छ भने यो तपाईँको नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गरेर मात्रै हस्पिटलमा आउनुहोस्। अर्को कुरा, कसरी तपाईँलाई सुरक्षित रहन सक्नुहुन्छ, मुख्य कुरा नथुक्नुहोस्, किनभने यो भाइरसहरू यसबाट सजिलोसँग सर्न सक्छ। यदि खोकी लागेको छ भने मुख छोप्नुहोस्, यदि आँसु आउँछ भने पनि मुख छोप्नुहोस्, हातले नगर्नुहोस्, किनभने हातले यो भाइरस पनि अर्को ठाउँमा सर्न सक्नुहुन्छ। अर्को कुरा, यो हात पटक पटक धुनुहोस्, साबुन पानीले पुग्छ, राम्रोसँग धुनुहोस्, 20-30 सेकेन्डसम्म राम्रोसँग हात मिलाएर धुनुहोस्। अनि सरसफाइको एकदम महत्त्वपूर्ण कुरा पनि हो। तपाईँको घरमा यो टेबलहरू, यो ढोकाहरू बेला बेलामा सफा गर्नुहोस्। त्यो गरेर तपाईँको आफ्नो स्वास्थ्य राम्रो हुन्छ अनि तपाईँको परिवारको स्वास्थ्य पनि राम्रो हुन्छ। अर्को कुरा, धेरै मान्छेलाई मास्क आवश्यक लाग्छ। अहिले हामी भन्छौँ यो स्वास्थ्यकर्मीलाई मास्क चाहिन्छ, किनभने यो रुघा खोकी लागेको मान्छे धेरै आउँछ भने यो रोग पाउन अलिकति बढी मौको हुन्छ। तर साधारण मान्छेको लागि त्यति आवश्यक छैन। मुख्य कुरा मुख धेरै नछुनुहोस्। यदि आफै रुघा खोकी लागेको छ भने मास्क लगाउन राम्रो हुन्छ। यदि तपाईँको आफन्त यो अर्को देशबाट भर्खरै आएर अनि ज्वरो खोकी रुघा लागेको छ भने हस्पिटल आउनुभन्दा स्वास्थ्य चौकीमा कि नजिकको कि फोन लाइनमा सम्पर्क गर्नुहोस् अनि हामी सल्लाह दिन सक्छौँ। तर मुख्य कुरा, यदि हामी हाम्रो छिमेकीलाई, हाम्रो परिवार सन्चो राख्नको लागि हामी आत्तिनु पर्दैन, तर यो 1 2 3 कुरा सम्झाएर यो सबै कुरा राम्रो हुन्छ।